हेलो नमस्ते हजुरहरू सबैजनालाई म आस्था गुरुङको तर्फबाट। अनि आज चाहिँ हाम्रो गाउँमा गुरुङहरूको ल्होसार मनाउँदैछौँ। हामीहरू चाहिँ गाउँमा ल्होसार कसरी मनाउँछौँ भने गाउँको सबै मान्छेहरू सबै एकै ठाउँमा भेला भएर खानेकुराहरू बनाएर खान्छौँ अनि गेमहरू खेल्छौँ अनि नाचगान गर्छौँ। यसरी नै हामीले ल्होसार मनाउँछौँ। अनि यदि हजुरहरूलाई मेरो भिडियो हेर्नु मन छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। यहाँ चाहिँ हाम्रो बाबा टोलीहरू मासु काट्दै हुनुहुन्छ। यहाँ चाहिँ आमा टोलीहरू माला उन्दै हुनुहुन्छ।
आज त लाउनै पर्यो नि।
लाउनु पऱ्यो नि होइन त, यो काम साम सकेर हो।
थिएन
यो माला चाहिँ वर्ग आउनेहरूलाई लगाइदिने हो, यी बिदाई गर्नेहरूलाई। वर्ग आउने नै लाउँछ, जाने नै लाउँछ।
यहाँ चाहिँ सेल पकाउँदै छ साथीहरू।
के हो, रेडी भइसक्यो सागर?
अब यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ।
खाजा खाएर खेल्ने गेम।
खाजा खाएर चाहिँ अनि हामी गेम खेल्नेछौँ। गेम चाहिँ आमा टोली र बाबा टोलीहरू खेल्नुहुन्छ गेम चाहिँ।
मलाई यो के रोटी अलिक फ्लप खायो कि
सबै यसो ट्याक्क राख्यो त कुर्सी।
मलाई यो उकाउनु न यो।
भरे सबै चाहिन्छ।
है को चम्चा रे,
यता यता।
कस्तो मिठो बास आएको हो।
अब पाओ
मै पो देखेँ त छायामा। भाउजू यता हेर्नु कहाँ उता फर्क्यो आमा। बजे कस्तो छ रोटी मासु? भिडियो बजे भिडियो।
गेम चाहिँ चम्चामा गुच्चा राखेर दौडिने गेम छ। कसले जित्छ हेर्नु होला है त।
बिस्तारै बिस्तारै गरे हुन्छ हजुर। ल हाम्रो आमको जोगमायाको चाहिँ खस्यो, स्नेहको खस्यो। ल प्रेम कुमारी दिदी फर्स्ट हुन सफल हुनुभएको छ। त्यस्तै गरी झुमाया दिदी सेकेन्ड हुन सफल हुनुभएको छ र प्रेम काशी दिदी चाहिँ तेस्रो हुन सफल। 1 2 3। हातले समाउन पाउनुहुने छैन।
हो मजासँग खिच है। तल छिटो।
ल ऋतु फर्स्ट।
ह्याप्पी ल्होसार सबैजनालाई।
बिस्तारै हिँड्नु, बिस्तारै।
खाने बिस्तारै घुमेपछि नि तपाईँको।
मम्मी खस्यो खस्यो ऊ।
ल म खड्ग मम्मी त लास्ट पो हुन्छ क्या अहिले त।
Mummy
उठेक उठेक
mummy mummy mummy.
ल प्रथम स्थान हासिल गर्न सफल कल्पना भाउजूलाई धेरै धेरै बधाई। त्यस्तै गरेर दोस्रो हुन सफल को झुमा दिदी हो? वा ल झुमा दिदीलाई धेरै धेरै बधाई छ। त्यहाँ एउटा घेरा लगाउनु पर्यो, बालुवाको घेरा। घेराभित्र बाहरू सहभागी हुनु पर्यो। आफ्नो बेलुन सुरक्षित राख्ने, अरूको बेलुन फुटाउने। अन्तिममा जसको बेलुन बाँकी रहन्छ उहाँ नै चाहिँ विजेता हुनुहुनेछ। यसको लागि यो खेलमा सहभागी हुनुहुने बाहरूलाई
आउनु न भेना कस्तो होला। यहाँ चाहिँ पाक्दैछ। ओ यो ngolo नि खेल्न पर्ने हो।
यो बेलुन फुटाइ खेलमा सहभागी बाहेक अरू वरपर अलि टाढाबाट हेरिदिनु होला।
आउनु त नखेल्ने।
अन्तिममा बेलुन बाँकी रहन्छ उहाँ नै विजेता हुनेछ। यो बच्चाहरूले खेल्ने गेम हो र यसपटक चाहिँ रमाइलोको लागि हामीले चाहिँ बाहरूलाई खेलाएका छौँ। धेरै वर्ष पहिला, 50-60 वर्ष पहिला हजुरहरू पनि बच्चा हुनुहुन्थ्यो। त्यसैको सम्झना स्वरूप चाहिँ यो गेम हामीले यो खेल खेलाइराखेका छौँ। 1 2 3। आफ्नो बेलुन सुरक्षित राख्ने। अब मास्टर साहबले अलिअलि चलाकी गर्दै हुनुहुन्छ, हेर्नु होला। उहाँ आफ्नो बेलुन मात्रै सुरक्षित राख्दै हुनुहुन्छ, अरू कसैलाई फुटाउन सक्नु पाउनु भएको छैन। सागर जितेको छ। अब यो गेमबाट हामीले पाठ सिक्नु पर्ने, अरूको बेलुन फुटाउने होइन, आफ्नो बेलुन सुरक्षित राख्ने पनि।
खतरा है।
ल सागर गुरुङ बेलुन फुटाइमा चाहिँ प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै गरेर अब हाम्रो आमाहरूको पनि अर्को गेम रहेको छ। त्यो गेम छिट्टै चाहिँ सुरुवात गरिदिनु हुन म बहिनी विष्णुलाई अनुरोध गर्छु।
दामी रमाइलो है यो। फुटिसकेपछि त आउट गरिदिन पर्थ्यो कि हामीले। फुटेपछि निस्किन पर्थ्यो।
पर्दैन होला दाइ, सिटी बजाइदिन्छु हुन्छ।
ल पेन बाजाले सिटी बजाइदिनु भयो भने हुन्छ।
बजाउनु छिटो, के हेरेर आएको त?
ल सुरु भयो।
हात सबै पछाडि यसो गर्नु हात।
नहाँस्न बाहिर मान्छे। भाउजूले त सही गरे नि त, के हो यस्तो? नहाँस्न, हाँस्न हुन्न कि हाँस्ने होइन।
हो। र फेरि हामी सुरु गर्दैछौँ।
यति मात्र बाँकी भयो अब। नहाँस्नु के, खटाउनु पर्छ तपाईँहरू त। ल तपाईँले हाल्नु नि त आन्टी अब।
खेलमा सहभागी भएकाहरू अलिक पर बस्नु होला।
ठिक छ, ठिक छ, नाच्नु है नाच्नु, कसले जित्छ है दुईजनाले। नाच है नाच। विशाल आमा के भयो, जित्यो?
आउने साथीहरूलाई खाँदो चिसो होला।
ल थाप्नु, कसले जित्छ है त? अलि धेरै हाल्दैन विष्णु त, छँदै छैन। झरे छैन कि, अलि धेरै हाल्दैन, अलि धेरै हाल्दैन त पौरु खाने। ल कसले जित्छ है त तिनजनामा?
गर्नु पर्यो नि। ओके या ओके ऊ चलबा।
अब एकले अर्कोलाई
हो या म हो नि।
घोप्टो नहुने, सित्तको सित्तै।
नाच एक आयो यति उता उता फेरि गाह्रै पऱ्यो, गाह्रै पऱ्यो।
त।
झर्दै झरे छैन ऊ अनि।
गयो।
तपाईँहरूले चाहिँ गेमको नियम चाहिँ पहिला प्रश्न हुनुहोला। तपाईँहरू त्यहाँबाट सिटी बजिसकेपछि अगाडिपट्टिको नानीहरूलाई घुमेर फेरि वहीँ पुग्नुपर्ने हुन्छ। जो अगाडि पुग्नुहुनेछ उहाँले नै 1 2 3 उठ्न मिल्छ, उठेर यो पछि आउँदा हुन्छ। ल ऋतु फर्स्ट हुनुभएको छ, सेकेन्डको कल्पना भाउजू, त्यसपछि थर्ड हाम्रो कल्पसाको मम्मी। 1 2 3। ल हुपिङ गर्न पाइन्छ है आफ्नो मम्मीहरूको लागि।
लड्यो लड्यो लड्यो।
उठेर जानुहुन्छ।
के छिटो भाने।
ल प्रेमी बासी दिदी पहिला हुनुभएको छ, फर्स्ट हुनुभएको छ। झुमा दिदी चाहिँ दोस्रो हुन सफल हुनुभएको छ। दिदीहरू दुवैजनालाई धेरै धेरै बधाई, शुभकामना, ल्होसारको पनि शुभकामना छ। हाम्रो जोगमाया आम चाहिँ थर्ड हुन सफल हुनुभएको छ। अरूले है त मैले सुरु गरेँ। 1 2 3। र रित्तो गुरुङ पहिला प्रथम हुन सफल हुनुभएको छ। कल्पना गुरुङ दोस्रो हुन सफल हुनुभएको छ। तेस्रो पुरस्कार अझै बाँकी छ। सम्भवतः झुमा दिदीले जित्दै हुनुहुन्छ र झुमा गुरुङ दिदी चाहिँ तेस्रो हुन सफल हुनुभएको छ र दुईजना सँगसँगै सान्त्वना जित्न सफल हुनुभएको छ। यहाँहरू सबैलाई।
गुरुङ प्रथम, कल्पना दोस्रो र झुमाया तेस्रो। यसरी नाम सुनाउने क्रममा चाहिँ महिलातर्फबाट चाहिँ झुमायाले चाहिँ उहाँले तिन चारवटा पुरस्कार पाउनुभएको छ र हाम्रो सागर गुरुङ र क्रमशः यसरी नै कार्यक्रम यहाँ चाहिँ समाप्त भएको छ। र अब चाहिँ हामीले चाहिँ यो स्याइ स्याइको कार्यक्रमको लागि चाहिँ आफ्नो घरबाट कोही नाम छुटेछ भने यहाँ सम्पर्क गर्नुहोला, म नाम टिपाउन आभारी छु।
गर्ने, एउटाले बिदाई गर्ने त्यो रहेछ। अनि त्यो भावनाले अब यहाँहरू आमुनी सामुनी हुनुहुन्छ। आमुनी सामुनी टोलीले चाहिँ नि एकले अर्कालाई फुलको माला लगाएर एउटाले बिदाई गर्ने, एउटाले स्वागत गर्ने कुरा भयो। र अरू पछि सबै टोली चाहिँ नि बुजुकोमा आएर रिपो लगाउने है त। त्यसो गरौँ। त्यसको निम्ति सहजीकरण गरिदिनु हुन म झुमा दिदी, हाम्रो आमा समूहको अध्यक्ष आम्जो बालमाया, उहाँलाई अनुरोध गर्छु। अब
कसैको छुटफुट भएमा।
दिनु नि त उहाँलाई, एकले अर्को लाउने हो।
कारणले बालबालिकाको ब्यागले बाल
बोल्छु भनेर उहाँले भन्नुभएको थियो।
हो तिनी भए तिनी नियम सभा तिनी र त्यसमा तिनी भए गाई बर्मा छर खाँसी नाफेल खाँसी बर्पिवल छर खाँसी नाफेल खाँसी नदी रिवे छर खाँसी नाफेल खाँसी कुद्र जिदी फर्कली सहित खाँसी सागर जिदी गहिरो सहित खाँसी नाफेल खाँसी र बर्पिवल छर खाँसी नाफेल खाँसी हिँडे वे वे छर खाँसी नारियल खाँसी मुख इष्ट दान भारा दान तल खाँसी।
राम्रो भएर चाहिँ राम्रो योभन्दा अझ बढी राम्रो गरौँ। सबैको सरसल्लाहबाट चाहिँ राम्रो हुनु अझ विकास गरौँ।
बच्चाहरू कता कता गयो यो हेर्नु देख्नु।
फाइनली फेरि के अरे विष्णु? खै यता हेर्नु त एकचोटि छेरन बिब मिमो अनि
थोत्ते दाँत देख्छ
कसो गर्नु त मैले?
होइन, अरू जम्मै दुनियाँ खिच, मलाई नखिच है, मलाई नखिच भने ए तर म भक्कु चाल्छ।
नचल्नु न।
त्यो त नभए लुचिए लुचो छ होला।
मामा।
त्यस्तो थोत्रो बुढाले के फाइदा छ त?
हो, फाइदै फाइदा छ।
हिरो हिरोनी जस्तो केही पनि आउँदैन, थोत्रो जान्छु
सिद्धियो, थप्ने हो,
तिमीले सोधिहाल्यौ।
ल्याइदिउँ। खाइसिदियो। बत्ती बाल्यो भने तैँले नाकतिर हाल्छ भनेर।
कान्छी राजा मनी हाल्छ खानामा के भनेको थपेर खाएको मैले फेरि।
मिठो भए नि त, अनि कति मिठो भए।
त्यही भएर होला।
तपाईँले कहाँ पायो त खुर्सानी? पुग्न सकियो? खाँदै हो।
पाइप लाउन। यस्तो कुरो नगर्नु नि। के गर्ने म गर्दैन। बाँध्दै छु के।
अँ मिस्टर बेन, भात खाँदै हो? Mister Ben,
I going to house.
I'm going to house. भयो भात पुग्यो? ल हात धुन जानु नि त त्यसो भए। ए यतिकै नधोइकन सुत्दिने हो? हो, यहाँ के लाग्यो त यस्तो?